1495 पछाडिबाट गाडिएका जराहरू छन्, ती जराहरूलाई नै उखेलेर निर्मूल पारेर नफ्याँकेसम्म जतिसुकै आन्दोलन गरे पनि, जस्तो आन्दोलन गरे पनि यहाँ केही हुनेवाला छैन।
अह। उम्,
किनभने जति जति हाम्रो मूलवासीहरूले आफ्नो न्याय र समानताको आवाज उठाउँदै जानुहुन्छ होइन, त्यति त्यति उनीहरूले एउटा एउटा चाहिँ आतङ्कहरू मचाउने खालको खेलहरू होइन, षड्यन्त्रहरू चाहिँ उनीहरूले सडकमा निकालेका हुन्छन्।
उम्, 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 अह, हजुर।
यो भूमिको मूलवासी, मङ्गोल मूलवासीहरूको लागि यो अयोग्य छ, यसलाई चाहिँ हामीले फेरि पुनर्लेखन गर्नुपर्छ भनेर भनिराखेको त्यो संविधान अनुसार पनि उनीहरूलाई चाहिँ गोली चलाउन पाइँदैन, अधिकार छैन।
उहुँ, उहुँ, गर्नुपर्छ। अह, उहुँ, अधिकार छैन। अह अह। कमला नाना, यहाँलाई मूलवासी न्युजमा हार्दिक स्वागत छ।
धन्यवाद। जय मङ्गोल, जय मूलवासी।
सन्चै हुन्छ नाना?
एकदम सन्चै।
जुन चाहिँ अहिले यो जेनजीको आन्दोलनले चाहिँ एउटा आमूल परिवर्तन ल्याएको छ होइन, जुन यो ल्याएको परिवर्तनले चाहिँ तपाईँहरूले उठाइरहेको मुद्दा, जुन चाहिँ एउटा उठाउनु भएको छ मुद्दा होइन, सबैलाई समान हक अधिकार होस् भन्ने चाहिँ मुद्दा उठाइरहँदाखेरि यो जेनजीको आन्दोलनले तपाईँहरूको मुद्दालाई कतिको समावेश गरेको जस्तो लाग्छ हजुरलाई?
हजुर। ए भदौको 23बाट जुन जेनजी युवाहरूले उठाएको आन्दोलन चाहिँ यो कस्तो लाग्छ भने मलाई उनीहरूलाई अब राज्य सत्ता चलाउनेको एउटा खेल छ होइन, तर ती सिधा सादा युवा के अरे सिधा सादा ती पढ्दै गरेका युवाहरू नै भनौँ न होइन, उनीहरूलाई चाहिँ एकदम होमाएको छ होइन।
हजुर। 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 अँ। कति त शहीद पनि भए, कति 72 जना शहीद पनि भए होइन?
उनीहरू
अँ।
भएका छन्। त्यसमा जो जो चाहिँ शहीद भए उनीहरू चाहिँ जे होस् एउटा शान्तपूर्ण तरिकाले चाहिँ आन्दोलनमा निस्केका युवाहरू हुन् होइन। जति पनि त्यहाँ आतङ्क मचाइएको छ, आगजनी गरिएको छ, तोडफोड गरिएको छ, यो चाहिँ सबै घुसपेट भएर कि एउटा शुद्ध आन्दोलनलाई चाहिँ उनीहरूले यस्तो आतङ्कमा चाहिँ परिणत गरिदिएका छन् होइन।
अँ। बिथोल्नको लागि। अँ। हजुर हजुर।
र ती सिधा सादा युवाहरू, जेनजी युवाहरू, उनीहरू निर्दोष भएर पनि उनीहरूलाई नै अब त्यो एउटा नराम्रो कामको लागि लगाए जस्तै देखिन्छ। र हजुर, परिवर्तन यसमा परिवर्तन खासै खोइ आएको जस्तो लाग्दैन मलाई होइन, आएको जस्तो लाग्दैन।
प्रयोग गरेको जस्तो के देखिन्छ। अँ अँ। परिवर्तन त आयो नि नाना, किन भन्दाखेरि अब नेपालको इतिहासै रचे एउटा नारी महिला चाहिँ एउटा प्रधानमन्त्री बनिनु भएको छ, सुशीला कार्की, होइन र?
हजुर, हो, त्यो एउटा एक सरासरी हेर्दा चाहिँ त्यो देखिएको छ होइन।
हजुर हजुर।
तर ती नारीलाई प्रधानमन्त्री राख्नु पनि तिनै राज्य सत्ता चलाउनेहरूकै खेल नै हो क्या। किनभने जनताले अब उनीहरूलाई पत्याउन छोडिसके होइन, उनीहरूको षड्यन्त्रहरू बुझ्न थाले।
अँ अँ।
अब हामीले के गर्ने त भन्दाखेरि अब जेनजी आन्दोलन उठाइदिने अनि यसो परिवर्तन भए जस्तो देखिने, तर परिवर्तन चाहिँ त्यति धेरै भएको चाहिँ होइन।
अह अह।
र त्यसले चाहिँ जुन हाम्रो यो Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनले मागेको माग मुद्दामा कुनै छोएको छैन, बरु उल्टै Mongol national organisation doctor Gopal Gurung सङ्गठन को जुन मुद्दाहरूलाई चाहिँ उनीहरूले छोप्न खोजेको जस्तो लाग्छ मलाई चाहिँ।
अह अह।
किनभने जति जति हाम्रो मूलवासीहरूले आफ्नो न्याय र समानताको आवाज उठाउँदै जानुहुन्छ होइन, त्यति त्यति उनीहरूले एउटा एउटा चाहिँ आतङ्कहरू मचाउने खालको खेलहरू होइन, षड्यन्त्रहरू चाहिँ उनीहरूले सडकमा निकालेका हुन्छन् होइन।
अह। हजुर। अह। हजुर।
यदि होइन थियो भने त्यहाँ किन चाहिँ आगजनी हुन्छ, त्यहाँ किन कसैको घर तोडफोड हुन्छ होइन। त्यहाँ नेताको त अब उनीहरूले जनताको लुटेर गरेका थिए होइन, तर त्यहाँ त सर्वसाधारणहरूको पनि त त्यहाँ त गएको छ होइन।
भाटभटेनीहरू जले। अह।
अब भाटभटेनी अब त्यो म जान्दिनँ होइन, उसको अब राजनैतिक पृष्ठभूमि के छ होइन, उसको त्यो जनतालाई गरेको उसको योगदानीहरू के छ त्यो त मलाई थाहा छैन।
हजुर। हजुर। छ। अह अह।
र भए पनि अर्काको सम्पत्ति तोडफोड गर्नु भनेको राम्रो कुरा होइन होइन, जलाउनु राम्रो कुरा होइन। अनि त्यहाँबाट आन्दोलन त यो देशको चाहिँ जुन एउटा विषम परिस्थिति होइन, जुन उनीहरूको यो दलाल पुँजीपति एउटा संसदीय व्यवस्था होइन, दलाल कर्मचारी तन्त्र, यो यिनीहरूको यो यसलाई चाहिँ फ्याँकेर नयाँ जनताको लागि लोकतन्त्र ल्याउनु पर्ने हो होइन।
हजुर हजुर।
तर खोइ कहाँ छ त? छैन,
छैन।
छैन, कुनै ठाउँबाट कुनै एङ्गलबाट हेर्दा पनि छैन। त्यहाँ त उल्टै बरु रक्तपात भएको छ होइन, उल्टै साना साना बच्चाहरूलाई ताकी ताकी मारिदिएको छ, गोली हानिएको छ।
गोली हानिएछ होइन? अँ अँ
अब त्यो त राज्यको काम त त्यस्तो हुनु हुँदैन थियो, किनभने शान्तिपूर्ण आन्दोलन त गर्न पाइन्छ भनेर जुन अहिले हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको जुन यो संविधान छ, 2072 सालको संविधान, यो चाहिँ अयोग्य छ है।
अँ अँ
डाक्टर गोपाल गुरुङले नै भनिसक्नु भएको छ यो अयोग्य छ, यो हामी यो भूमिको मूलवासी मङ्गोल मूलवासीहरूको लागि यो अयोग्य छ, यसलाई चाहिँ हामीले फेरि पुनर्लेखन गर्नुपर्छ भनेर भनिराखेको त्यो संविधान अनुसार पनि उनीहरूलाई चाहिँ गोली चलाउन पाइँदैन, अधिकार छैन,
गर्नुपर्छ। अँ अधिकार छैन। अँ अँ तर पनि गोली चलाइयो।
तर पनि गोली चलाइयो।
अब जस्तो भ्रष्टाचार नेता फालेर चाहिँ भ्रष्टाचार विरुद्धकै गरेर जेनजीले आन्दोलन गरेको, भ्रष्टाचार नेता फालेर चाहिँ एउटा आमूल परिवर्तन ल्याउने होइन, देशलाई चाहिँ एउटा आमूल परिवर्तन ल्याउने भनेर चाहिँ एउटा आन्दोलन गर्यो होइन।
हजुर हजुर।
अब जस्तो कि अब चाहिँ भ्रष्टाचार जुन पहिलाको भ्रष्टाचारहरू थियो उहाँहरूलाई चाहिँ अब कठघरामा जेलमा लाउँछ जस्तो लाग्छ कि लाग्दैन यो अहिले जेनजीले बनाएको सरकारले चाहिँ?
है, अब अहिलेसम्म त त्यस्तो भ्रष्टाचार विरुद्धको त्यो उनीहरूलाई जुन जति पनि नेताहरू भ्रष्टाचारमा मुसिएका छन् होइन, कति काण्डहरू नै छन्, काण्डै काण्डहरू छन् होइन।
हजुर।
अब त्यो अहिले सुशीला जुन कार्कीको नेतृत्ववालाले पनि गर्छन् जस्तो चाहिँ लाग्दैन होइन।
लाग्दैन।
यिनीहरूको यो काण्डै काण्डलाई हराउनु पर्छ भने यिनीहरूको यो जुन म भन्छु नि, यो काण्ड काण्ड पनि त्यो काण्डभित्र पनि मेन जराहरू छन् के, मेन गाडिएका 1495 पछाडिबाट गाडिएका जराहरू छन्, ती जराहरूलाई नै उखेलेर निर्मूल पारेर नफ्याँकेसम्म जतिसुकै आन्दोलन गरे पनि, जस्तो आन्दोलन गरे पनि यहाँ केही हुनेवाला छैन। त्यो आन्दोलन भनेको नै दलाल नोकरशाही कर्मचारी तन्त्र एक नम्बर एउटा, र दोस्रोमा यो दलाल पुँजीवादी संसदीय व्यवस्था, यो दुईटालाई नफ्याँकेसम्म यहाँ केही हुनेवाला छैन। जब यी दुईटैलाई फ्याँकिन्छ अनि मात्रै हाम्रो नयाँ संविधान फेरि लोकतान्त्रिक यो देशमा बस्ने नेपाल, यो नेपाल भूमिको मूलवासी मङ्गोलहरूलाई होइन, र यो नेपाल भूमिमा बाहिरबाट आउने जति पनि मान्छेहरू छन्, एउटा उद्देश्य लिएर आएको छन् होइन, कोही के गर्नको लागि आएको छन्, कोही के गर्नको लागि आएको छन्, नेपाल देशमै भए पनि उनीहरूले नै सिकाएर जागिर खानको लागि आएका छन् होइन।
अह हजुर हजुर। हजुर।
उनीहरूको लागि जस्तै बाहिरबाट अरू महादेशबाट आउनेहरूको लागि पनि मानव अधिकार चाहियो।
चाहियो।
जस्तै हाम्रो नेपालदेखि बाहिर गएका छन्, उनीहरूलाई पनि त्यहाँ मानव अधिकार दिएको छ र न उनीहरूले त्यहाँ गरेर खान पाएको छन्। त्यो देशको चाहिँ संविधान अनुसार, त्यो देशको ऐन कानुन अनुसार उनीहरूले गरेर खान पाएको छन् नि त होइन। हो, त्यस्तै हाम्रो नेपालमा पनि बाहिरबाट आउनेहरूले गरेर खान पाउने अधिकार भनेको मानव अधिकार हो होइन।
हजुर हजुर। हो हजुर।
र जुन यो देशको मूलवासीले पाउने भनेको मौलिक अधिकार, यो भूमिको, नेपाल भूमिको जल, जमिन, जङ्गल, यी तीन कुरा चाहिँ मौलिक अधिकारभित्र पर्छ।
अह
यो मौलिक अधिकार जुन मूलवासी मङ्गोलहरू छन् उनीहरूले नै पाएका छैनन्, उनीहरू त्योदेखि बाहिर छन् र जो बाहिरदेखि आएका छन् उनीहरूको हाली मुहाली छ।
अह
अनि संयुक्त राष्ट्र सङ्घले पनि त ILO 169 को मुद्दाहरू उठाएको छ, जुन कानुनहरू बनाएको छ होइन।
हजुर।
त्यो अनुसार त यो देशको राज्य सत्ता चलाउनेले छोड्नु पर्ने हो।
अह
फेरि यो देशको राज्य सत्ता चलाउनेले पनि संयुक्त राष्ट्र सङ्घलाई त 1947 सालमै उनीहरूले चाहिँ हामीले चाहिँ यो देशको नेपाल भूमिको मूलवासीहरूलाई चाहिँ उनीहरूको सत्ता सुम्पिन्छौँ भनेर अन्तर्राष्ट्रमा त बाचा गरेको छ, उनीहरूले अन्तर्राष्ट्रमा त वचन दिएको छ, तर यहाँ खोइ छैन त यहाँ अहिलेसम्म।
भनाइमा मात्रै लागु भयो।
भनाइ मात्रै हो त, उनीहरूले भनेको मात्रै छन्, तर लागु हुनको लागि चाहिँ यो देशको यो भूमिको मूलवासीहरू नै आफ्नो माटो, आफ्नो न्याय, आफ्नो मौलिक अधिकार र आफ्नो हाम्रो यो देश, यो भूमिको मूलवासीहरूको चाहिँ अस्तित्वलाई दबाएको छन् बाहिरबाट आउने 1495मा आउने हिन्दू आर्य ब्राह्मणहरूले, होइन।
उहुँ, हजुर।
जहिलेसम्म यो भूमिको मूलवासीहरूको अस्तित्व र मौलिक अधिकारको सुरक्षित हुँदैन, जहिले उनीहरूले पाउँदैन तहिलेसम्म यो देशको विकास हुँदैन।
उहुँ,
यहाँ त कर्मचारी तन्त्र पनि हटाउन सक्दैन, किनभने त्यही नै कर्मचारी तन्त्र सम्हाल्ने पनि तिनै विदेशी आर्यहरू छन्, होइन।
उहुँ, उहुँ, हजुर।
र दलाल पुँजीवादी संसदीय व्यवस्था खडा गर्ने पनि तिनै विदेशी आर्यहरू नै छन्, ब्राह्मणहरू छन्।
उहुँ। जुन चाहिँ विदेशी आर्य ब्राह्मण छेत्री मात्रै सत्तामा छ भनिरहँदा अहिलेको यो जेनजीको आन्दोलनले आमूल परिवर्तन ल्याएको छ। यसमा चाहिँ अहिले अब कुलमान घिसिङ पनि विद्युत प्राधिकरणको मन्त्री बनेका छन् होइन। त्यसै गरी हाम्रो महावीर पुन, डाक्टर महावीर पुन पनि मन्त्री बनिनु भएको छ। यसमा त खुसीको कुरा होइन र नाना?
यसमा खुसीको कुरा त छ, तर खुसी हुन नपाउँदै दुखी हुने कुरा पनि यहाँ धेरै छ।
कसरी?
किनभने त्यो खुसी हुने चाहिँ हामीलाई उनीहरूले त्यो जुन महावीर पुन कुलमान घिसिङलाई राखिदिएर देखाएको हो, होइन, देखावटी हो।
देखावटी मात्रै हो।
तर वास्तवमा उनीहरूले उहाँहरूलाई पनि अब गर्न चाहिँ दिनुहुन्न नै भन्ने छ, होइन, दिनुहुन्न होला भन्ने नै छ क्या उहाँहरूले।
ए कसरी?
उनीहरूले गर्न दिन्छन् जस्तो चाहिँ मलाई फिटिकै लाग्दैन, होइन।
पहिला पनि त कुलमान भएकै थियो होइन, निकालेकै हो।
जे होस्, कुलमान घिसिङले पनि त्यति राम्रो काम गर्दा गर्दै कसरी अवधि नसकिँदै त्यसरी निकाले, होइन। त्यो भनेको अपमान गरेको हो नि त।
हो।
एउटा देश बनाउने एउटा कर्मठ योद्धालाई त्यसरी निकाल्नु भनेको त, अपमान गर्नु भनेको त एकदम नराम्रो हो नि त। खोइ त गर्न दिएको त, ऊ यदि उनीहरूले गर्न दिएको भए ऊ आफ्नो अवधिभरसम्म गर्नुहुन्थ्यो नि त कुलमान घिसिङले, होइन।
भनेपछि टिक नै। हो हजुर। भनेपछि अब पनि यसो देखावटी आँखालाई छारो मात्रै हालेको र पनि काम चाहिँ गर्न दिँदैन जस्तो लाग्छ तपाईँलाई?
हजुर, काम चाहिँ गर्न दिन्छन् दिँदैनन् देखाउटी यसो होइन। अब के भन्नु, अब तिनै हिन्दू आर्यहरूले के भनिरहेछन् भने एउटा कवाडी मन्त्री भनेर अब खिल्ली उडाइरहेछन् सामाजिक सञ्जालहरूमा, होइन।
महावीर पुनलाई। हो हजुर।
अब के अरे उनीहरूले त्यति गर्न सकेको छन्, उनीहरूले महावीर पुनले जति पढेको पनि छैनन् र उसले जति जे गर्दै हुनुहुन्छ महावीर पुनले त्यो पनि त उनीहरूले गर्ने त एउटा छेउ पनि छैन।
छैन।
यदि उनीहरूले गरेको भए सियो किन बन्दैन थियो हाम्रो नेपालमा?
नेपालमा हो।
अहिले हाम्रो नेपालमा हर कुराहरू बाहिरदेखि आउँछ, हर कुराहरू, अनि बाहिर अरू देशदेखि बनेको साँचो ल्याएर नेपालमा यी छ त, नेपालमा कसले भन्दा छैन भन्ने पनि तिनै ब्राह्मणहरू छन्, तिनै विदेशी हिन्दूहरू नै छन्।
राम्रो हो। हो।
हामीले एक एक गरेर निहालिरहेका छौँ यो देशको मूलवासीले गर्ने काम र होइन यो देशको मूलवासीले गरिराखेको कामलाई किचड गर्नेहरू पनि कम छैनन्।
हजुर।
खिल्ली उडाउने, उसलाई प्रोत्साहन गर्नुपर्ने, उसलाई सहयोग गर्नुपर्ने, होइन।
हजुर।
खोइ त महावीर पुनले नेपाल सरकारसँग मागेको हो नि त, नमागेको हो त सहयोग?
हो। हो।
त्यत्रो अनसन पनि बस्नुभयो उहाँ, तर खोइ त महावीर पुनलाई उनीहरूले दिएको सहयोग खोइ कुन ठाउँमा छ? छैन, खोइ हामीले देखेकै छैनौँ। अनि त अहिले जेनजीले, अनि जेनजीको आन्दोलन भनेर आतङ्ककारीहरूले उनीहरूको घरको पैसा डढाउँदाखेरि त्यत्रो पैसा त जम्मै जलेको देखियो, सुन चाँदी जलेको देखियो।
किताब बेच्दै उहाँ त सुन चाँदी जलेको देख्यो, रक्सीको बोतल, रक्सीको बोतल।
अनि महावीर पुनलाई चाहिँ किन भएन त पैसा? त्यो पनि त आफ्नै नेपालको, नेपाल सरकारकै चाहिँ के औजार कारखाना, उसकै हिन्दू आर्यकै सन्तानहरूले खिल्ली उडाइदिइराखेको छन् प्रोत्साहन गर्नुपर्ने ठाउँमा।
भनेपछि मूलवासीकै छोरा भएको कारणले गर्दाखेरि चाहिँ सहयोग पनि आएन।
सहयोग पनि आएन, अनि उल्टै उनीहरू त खिसीटिउरी गरिरहेका छन्। दुःखको कुरा त उहाँले अब यो देशको जुन राज्य, नेपाल राज्य सत्ताको एउटा कारखाना चलाउनको लागि आफ्नो आत्मकथा बेचेर पनि म गर्छु भनेर
किताब बेच्ने अभियान चलाउँदै हुनुहुन्छ।
हिँड्नु भएको छ। उहाँले के अरे जे होस् सहयोग पनि भेटाउनु भएको छ, होइन। मनकारी हाम्रा देशवासीहरूले होइन उहाँलाई सहयोग पनि गर्नुभएको छ।
दाजुभाइ दिदीबहिनी अह हजुर।
तर जसले सहयोग गरेकै छैनन् उनीहरूले नै चाहिँ महावीर पुनलाई गलत गलत नराम्रो नराम्रो कुराहरू, खिसी टिउरीहरू सामाजिक सञ्जालमा उहाँको चाहिँ एउटा मान्यतालाई चाहिँ के अरे गिराउने खालको कामहरू चाहिँ उनीहरूले नै गरिरहेका छन्।
उहुँ, उहुँ,
मलाई चाहिँ लाग्छ कि उनीहरूले यो जेनजी आन्दोलन निकाल्नु नै, किनभने हाम्रो Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनले देउवा प्रधानमन्त्री हुनुहुँदाखेरि पनि उहाँहरूले 55 बुँदे हाम्रो प्रतिवेदन के भन्छ ज्ञापन पत्र बुझाउनु भएको थियो।
उहुँ, उहुँ। देउबा अह हजुर। ज्ञापन पत्र। उहुँ,
खोइ त। अनि अब अस्ति भर्खर पनि अब हाम्रो सरहरूले होइन के अरे त्यस्तै ज्ञापन पत्र बुझाउनु भएको छ मानव अधिकार सङ्घलाई, आयोगलाई, सङ्घ होइन आयोगलाई, मानव अधिकार आयोगलाई।
उहुँ, उहुँ, हजुर। अह उहुँ, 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 अह
अब उनीहरू डराउन थालेको छन्।
उहुँ,
अनि उनीहरूको आवाज, यो मूलवासीहरूको आवाजलाई चाहिँ पछाडि पार्नको लागि हरेक ठाउँमा पाइला पाइलामा उनीहरूले बार बार्न खोज्छन्।
उहुँ, उहुँ। अब जस्तो कि नाना यसो भनिरहँदाखेरि एउटा अहिले जेनजीको लिडर भनौँ न, एउटा सुदन गुरुङ हुनुहुन्छ।
हजुर
अब जस एउटा मङ्गोल मूलवासीकै छोरा हुनुहुन्छ।
हजुर,
उहाँले जस गरेको आन्दोलनले चाहिँ कतै तपाईँहरूले चाहनुभएको एउटा मुक्ति चाहिँ दिन्छ कि जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन। उहाँहरूको अब आन्दोलनको उनै बेग्लै छ होइन।
हजुर।
जस्तै हाम्रो Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको माग मुद्दाहरू बेग्लै छ, उहाँहरूको माग मुद्दाहरू बेग्लै छ।
उहुँ, उहुँ,
हामी जुन 72 सालको संविधान यो अयोग्य छ, यसलाई चाहिँ खारेज गरेर पुनर्लेखन गर्नुपर्छ भन्ने हाम्रो माग मुद्दा हो होइन।
उहुँ, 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 उहुँ,
तर उहाँहरूले त्यही के अरे 72 सालको संविधानलाई नै त्यही मानेर रक्षा गरेर अनि हामीले यो गर्नुपर्छ। त्यही संविधानमा यो देशको मूलवासीहरूलाई चाहिँ अपमान गरेको छ, यो देशको मूलवासीहरूको हकहितका कुराहरू एउटा केही छैनन्, सम्मान समानताको आफ्नो न्याय र समानताको कुरा केही छैन भने त्यो संविधानले त केही पनि गर्दैन।
उहुँ, छैन। उहुँ, उहुँ,
र पनि त्यही उनीहरूले थोरै थोर बहुत रूपमा कता कति औँलामा गन्दा खोज्दा औँलामा गन्ने खालका दुई चारवटा नियमहरू अर्थात् दुई चारवटा बुँदाहरूले
उहुँ, अह, उहुँ,
छोएको छ हामीलाई होइन। त्यहाँभन्दा अरू त केही पनि छैन त्यो संविधानभित्र पनि।
हजुर हजुर। अह, अह,
अनि उहाँहरू त जे होस् एउटा राजनीति गर्नको लागि उहाँहरूलाई अगाडि बढाइएको होइन।
उहुँ,
अरू सही मुद्दामा हिँड्ने मान्छेहरूको राजनीतिलाई चाहिँ ओझेलमा पार्नको लागि जेनजीलाई अगाडि बढाइएको हो भन्ने मलाई लाग्छ।
उहुँ,
यदि असली जेनजीहरू जो शान्तपूर्वक के अरे आन्दोलनमा निस्किनुभयो होइन, अनि तिनै निर्दोषहरूलाई ड्याम ड्याम ढालियो,
उहुँ, उहुँ, हजुर। अह, अह, गोली चलाइयो।
गोली चलाइयो, स्कुल पढ्ने विद्यार्थीहरूलाई अब गोली चलाइयो।
उहुँ, उहुँ, उहुँ,
तर जुन ती नक्कली जेनजीहरू थिए नि, ती नक्कली जेनजीहरूलाई उत्पात मचाउन, आतङ्क मचाउनको लागि असली जेनजी चाहिँ देखाइएको हो यो चाहिँ।
उहुँ, हजुर।
किनभने असली जेनजीलाई नदेखाइकन त नक्कली जेनजीहरूले त त्यहाँनिर उत्पात, आतङ्क, तोडफोड मचाउन त पाएन।
पाएन। अह,
त्यसै सडकमा निस्केर तोडफोड गर्न, आतङ्क मचाउन त मिलेन। अनि त्यसको लागि कुनै माध्यम हुनु पर्यो।
उहुँ,
त्यो माध्यम चाहिँ को भयो भने तिनै कलिला बच्चाहरू भयो जो स्कुल पढेर थपक्कन बाहिर रोडमा निस्केका थिए होइन।
उहुँ, अह, उहुँ, हजुर।
जेनजीको आन्दोलनको जुन आफ्ना माग मुद्दाहरू भन्दै भन्दै बाहिर निस्केका थिए, बिचरा सडकमै अस्ताए।
उहुँ, उहुँ,
तर त्यहाँ उत्पात त अरूले गरे नि त, किन त्यस्तो हुनुपर्थ्यो? यो अयोग्य सरकार हो, योग्य सरकारले यो काम हुँदैन।
उहुँ, उहुँ, अह,
र यो असली जेनजी चाहिँ एउटा उद्देश्यले निस्के, तर असली जुन नक्कली जेन्जीहरू छ तिनीहरू पनि एउटा उद्देश्यले नै आएका हुन् होइन। बिना उद्देश्य त त्यो तोडफोड, आतङ्क होइन, अर्काको सम्पत्तिको नाश होइन, त्यो त गर्नको लागि त सक्कली जेन्जीको त माग मुद्दा होइन।
हजुर हजुर। होइन।
जब आतङ्क मचाउनु पर्छ होइन, जब जनतालाई त्रसित पार्नुपर्छ अनि जनताको अधिकारहरू आफ्नो मुठीमा लिनुपर्छ भनेपछि उनीहरूले एउटा निर्दोषहरूलाई अगाडि निकालेर चाहिँ आन्दोलन गरेको हो यो जेन्जी आन्दोलन भनेको। म यति प्रत्यक्ष होइन अप्रत्यक्ष रूपमा यदि विश्लेषण गर्यो भने त्यसको सही अर्थहरू पनि यथार्थहरू पनि त्यही नै हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। जुन चाहिँ अब एउटा जेन्जीको आन्दोलनपछि चाहिँ एउटा बिग्रिएको देश भयो होइन, भत्किएको देश भयो।
हजुर
त्यो भत्किएको देश मेरो देशले चाहिँ म सम्हाल्छु भनेर जुन एउटा धरानका मेयर हर्क साम्पाङ पनि जानुभयो होइन, तर जस उहाँलाई चाहिँ अब दिएन त्यहाँबाट, उहाँको त नामै आएन भनौँ न होइन।
हजुर हजुर,
यसमा चाहिँ कस्तो लाग्छ हजुरलाई, हर्क साम्पाङलाई किन अयोग्य ठानियो जस्तो लाग्छ?
त्यही हो। जब आन्दोलन उठाउने पनि होइन, आन्दोलनको योजना बुन्नेहरू पनि तिनै हिन्दू आर्यहरू हुन्, विदेशी हिन्दू आर्य हुन् होइन।
हजुर।
अनि जुन त्यो आन्दोलनको मेन उद्देश्य नै अर्कै छ भने यो देशको मूलवासीलाई कहाँ उनीहरूले ठाउँ दिन्छ? उनीहरूको आन्दोलन गरेर चाहिँ पहिलेको जुन केपी ओली सरकारलाई हटाउने अनि अर्को दोस्रो राख्ने, त्यो दोस्रो पनि को हो त भन्दा तिनै विदेशी हिन्दू आर्यकै त मान्छे हो नि। राज्य सत्ता चलाउने उनीहरूकै त हो। जहिलेसम्म मैले भने नि, जहिलेसम्म यो दलाल नोकरशाही कर्मचारी तन्त्र र पुँजीवादी संसदीय व्यवस्था यति दुईटाको चाहिँ जरा उखेलेर नफ्याँकेसम्म यो देशमा न विकास हुन्छ, न यहाँको मूलवासीले न्याय पनि पाउँदैनन्। साथै यो देशलाई एकदम आतङ्कको भुमरीमै यिनीहरूले चाहिँ खाँच्छन्, अर्थात् त्यहाँ जकाउँछन् क्या यिनीहरूले।
भनेपछि चाहिँ अब तपाईँहरूको भनाइ चाहिँ संविधानलाई पुनर्लेखन गर्यो भने चाहिँ सबैले समानताको हक अधिकार पाउँछ भन्नु खोज्नु भयो होइन?
हो, जुन मैले भने नि दुईटा अहिले उनीहरूले जुन व्यवस्था छ नि, कर्मचारी दलाल नोकरशाही कर्मचारी तन्त्र र पुँजीवादी दलाल के अरे पुँजीवादी संसदीय व्यवस्था, यो दुईटा फ्याँक्न बित्तिकै हामीले सबभन्दा पहिले त फेरि संविधानै बनाउनु पर्छ।
ओ
संविधान त त्यहाँनिर अलरेडी संविधान बनाउनु पर्ने ठाउँ आफै आउँछ। त्यो त्यति दुईटा काम नगरुन्जेलसम्म यो देशको मूलवासीहरू कसैले पनि पाउँदैन, न के अरे हर्क साम्पाङ न महावीर पुन। उनीहरूले त त्यो देखाउनको लागि त छ, यत्रो मान्छेहरूले उनीहरूले ऊ एउटा वैज्ञानिक भएको कारणले गर्दा होइन, उसको आफ्नो हिम्मतले, कसैको त उसले भ्रष्टाचार गरेर कमाएको पैसा होइन त्यो, होइन त, होइन भ्रष्टाचार गरेको होइन नि त।
हजुर हजुर। हजुर हजुर हजुर। होइन।
उसले अन्तिम कुनै माध्यमै नभएपछि आफ्नो आत्मकथा लेखेर चाहिँ उसले त्यो सहयोग उठाएको हो नि त।
ओ हो।
त्यहाँ पनि तिनै हिन्दू आर्यहरूकै गिद्धे नजर छ। यो चाहिँ ऊ के अरे पैसा उठाउँदै हिँड्दैछ, यसले चाहिँ ऊ सबैको पैसा लुट्दैछ भन्ने पनि सामाजिक सञ्जालमा एकदमै छन्। तिनै हिन्दू आर्यकै सन्तानहरू छन्। किनभने उनीहरू योग्य भएको भए उसका सन्तानहरूले त गलत बोल्दैनन्। उनीहरू योग्य भएको भए यो आतङ्क, यो मान्छे, यो के अरे मान्छे मार्ने होइन, आतङ्क मचाउने जति पनि भएको छन् नि, उनीहरू अयोग्य भएरै हो।
हो।
योग्य हुनु भने यो ताण्डवहरू चाहिँ पक्कै हुँदैन नै।
हुन्छ नाना, अब भने हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ होइन। कार्यक्रमको अन्त्यमा चाहिँ मैले सोध्न छुट्याएको कुराहरू चाहिँ हजुरलाई भन्न मन लागेको कुरा भन्नुहोस् न।
ल, अब अन्तिममा म के भन्न चाहन्छु भने हामी 80% यो देशको मूलवासी, मङ्गोल मूलवासीहरू र 20% गैर मूलवासीहरू है, यो देशको मूलवासीले चाहिँ आफ्नो जल जमिन जङ्गल र आफ्नो अस्तित्वको आवाज चाहिँ कहिले उठाउन पाएन, जहिलेसम्म पाउँदैन नि यो देश एकदम धराशयी नै हुन्छ। र यहाँनिर यो देशको जुन राज्य सत्ता चलाउनेहरू नै अयोग्य भएपछि त अन्तर्राष्ट्रले पनि हेप्दो रहेछ। अब उत्तरबाट पनि तिब्बतले अब यहाँनिर के अरे नेपाललाई हडप्न खोजिरहेको बुझिन्छ होइन। दक्षिणबाट भारतले त छँदैछ, भारत त झन् विस्तारवाद हो होइन। उसकै देश विशाल छ, नेपाल देशलाई किन उसले आँखा गाड्ने होइन?
हजुर।
उसको देशमा पनि त छ नि सबै थोक नेपाल, यो नेपालमा भएको कुराहरू त। अनि यति दुईपट्टिबाट चाहिँ हाम्रो यो देशको मूलवासीहरूलाई चाहिँ एकदमै अप्ठ्यारोमा पारेको छन् यिनीहरूले। यो हाम्रो यो देशको मूलवासी मङ्गोलहरूको राज्य सत्तालाई हडप्नको लागि चाहिँ उनीहरूले एकदम आतङ्क मचाइरहेको छन्। यो मूल कारण नै त्यही हो। जेनजी आन्दोलन त त्यो देखाउने दाँत मात्रै हो, हात्तीको देखाउने दाँत र चपाउने दाँत बेग्ला बेग्लै हुन्छ भनिन्छ नि, त्यस्तै देखाउने दाँत चाहिँ जेनजी आन्दोलन हो। तर हाम्रो देशलाई चाहिँ अप्ठ्यारोमा पारिरहेछन् यिनीहरूले। कोही एमसिसी पास गर्नेछन्, हाम्रो देशको के अरे जुन अमूल्य धातुहरू, अमूल्य चिजहरू होइन, हाम्रो देशमा कति छन् अमूल्य। संसारले विदेशले चाहिँ देख्छ हाम्रो देशमा हिरै हिरा सबै थोकले भरिपूर्ण भएको देश देख्छ। तर हाम्रो मान्छेहरूले चाहिँ जुन हाम्रो यो देश चलाउनेहरूले चाहिँ त्यसलाई चाहिँ बेचिरहेका छन् अथवा सम्झौता गर्छन्, काहीँ सन्धि गर्छन् र उनीहरूका सन्तानहरूलाई पुस्तौँ पुस्तासम्म केही नगरिकन खाने चाहिँ सम्पत्ति, अथाह सम्पत्ति, अकुत सम्पत्तिहरू चाहिँ उनीहरू जम्मा गरिरहेको छन्।
सम्पत्ति, अथाह सम्पत्ति कमाउँछ।
तर यहाँ त जनताहरू भोकमरीमा परिरहेका छन्। यहाँ 70 वर्ष 80 वर्षका बुढापाकाहरूले खान पाइरहेका छैनन्। तर उनीहरूले हाम्रो देशको अमूल्य चिजहरूलाई देखाएर विदेशीसँग सन्धि गरेर यहाँनिर के गरिरहेका छन्, अकुत सम्पत्ति भित्राइरहेको छन्। कसैले मेचीपारीको भूमि बेचेका छन्, आफ्नो पुस्तौँ पुस्ता दसौँ पुस्तालाई पुग्ने सम्पत्ति कुम्ल्याएका छन् होइन।
हजुर।
काहीँ पश्चिम अब पटक पटक समय समयमा चाहिँ काहीँ टिकापुर भयो, काहीँ खोकनी के, काहीँ टनकपुर होइन, काहीँ ठुला ठुला नदीहरू बेचिनु, यो के हो त?
हजुर।
यदि योग्य यो देशको चाहिँ नेताहरू थिए भने त्यसरी जो देश बेचिन्छ त? बेचिँदैन नि।
बेचिँदैन।
र यिनीहरू योग्य होइनन्। यिनीहरू चाहिँ के हुन् भने यिनीहरू चाहिँ धूर्त हुन्, धूर्त क्या, धूर्त हुन् यिनीहरू।
द्रुत अह
अर्काको खालि लुटेर खाने, अर्कालाई मारेर खुसियाली मनाउने।
अह
अब दसैँ आउँदैछ होइन, यो जेनजीको नाम मात्रै हो, मैले भनिसकेँ होइन, यो जेनजीको नाम मात्रै हो।
उहुँ, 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 उहुँ,
अब यहाँ अहिले त यिनीहरूले नेताको ढिकुटी जलाए जस्तो हामीलाई यो देशकै जनताहरूलाई अल्मल्याउनको लागि हो, तर यिनीहरूको भित्री षड्यन्त्र बेग्लै छ।
अह, उहुँ,
यिनीहरूको भित्री षड्यन्त्र उनीहरूले भन्दैन, तर भित्री षड्यन्त्र बेग्लै छ। त्यही भएर हामी 80% मूलवासी लगायत 20% गैर मूलवासीहरूले नि बुझ्नुपर्छ, किनभने भोलि उहाँहरू पनि यही देशमा बस्ने हो, यही देशमा बाँच्ने हो।
उहुँ, उहुँ, अँ,
धेरै धन हुनेहरूले पो विदेशमा जान्छन् होइन, धन नहुनेहरूले कहाँ के गर्ने त भन्दा 1495मा छिरेका उनीहरूका पुर्खाहरू होइन हाम्रो नेपाल भूमिमा, उनीहरूलाई त यो भूमिमा बस्दा मायै लागेको छ होइन।
उहुँ, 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 अह, हो,
त्यो भएको कारणले गर्दा यहाँ हामी सबैले बुझ्नु पर्यो कि यो आन्दोलनले देशलाई चाहिँ एकदम नराम्रो नराम्रो बाटोमा लगिरहेको छ।
उहुँ, उहुँ,
र जहिलेसम्म यो देशको मूलवासीले उसको अस्तित्व र मौलिक अधिकार पाउँदैन तहिलेसम्म चाहिँ यो देशमा विकास हुँदैन।
उहुँ।
यो देशको मूलवासीले न्याय नपाउन्जेल यहाँ केही पनि हुँदैन। जब यो देश
भनेपछि अब मूलवासीहरूले पनि आन्दोलन गर्नुहुन्छ होला।
गर्नुपर्छ, यो आन्दोलन गर्नुपर्छ, तर हाम्रो यस्तो हाम्रो आन्दोलन कसैलाई मार्ने खालको हुँदैन र के अरे एकदम युद्ध लड्नेहरू जुन पहिले पहिले युद्ध लडेर अनि देशहरू कब्जा गर्नेहरूले पनि भनेका छन् कि युद्ध चाहिँ त्यस्तो होस् अरे कि जुन युद्ध नलडिकन जित्न सकियोस्, कसैको नि हत्या नहोस् होइन, कसैलाई पनि केही नहोस्, तर त्यो युद्ध जित्न सकियोस्।
अह। तपाईँहरू पनि यस्तै आन्दोलन गर्नुहुन्छ कि कस्तो खालका? उहुँ, शान्तिपूर्वक। शान्तिपूर्वक होइन।
हजुर, त्यो त्यसै भनेको होइन नि त उनीहरूले, उनीहरूसँग त्यो त्यसको क्षमता छ नि त होइन, त्यो कहाँनिर के गर्नुपर्छ, कसरी जितिन्छ होइन, त्यो भन्ने कुरा त्यो त्यसै भनिएको होइन।
ओके नाना।
र अब हामीले अन्तिममा हाम्रो मूलवासीहरूले चाहिँ एउटा बृहत आन्दोलन चाहिँ गर्नै पर्छ। त्यति नगरिकन हामी आफ्नो अस्तित्व र मौलिक अधिकारलाई हामी आफ्नो हातमा लिन सक्दैनौँ।
हस् त नाना, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। जय मङ्गोल, जय मूलवासी।